हेलो गाइस, तई सहि मै सहि च्यानलमा स्वागत छ तपाईलाई। यो हप्ता पनि बाहिर हिँडिरहेछौँ छुट्टी मनाउन। आज चाहिँ हामी बुढाबुढी भएर र हाम्रो एउटा भाइ पनि छ। आज चाहिँ यो भ्लगमा चाहिँ हाम्रो भाइ पनि आज छुट्टीमा, ल दाइ म पनि जान्छु भनेर पहिलोचोटि ऊ घरबाट निक्लिँदैछ है। नर्मल्ली ऊ छुट्टी चाहिँ घरमै बसेर बिताउने गर्छ। अनि भाइ त जङ्गली भइस् भएन यस्तो, अब चाहिँ हिँड घुम्न जानुपर्छ भनेको। आज चाहिँ फाइनल्ली ल दाइ म पनि जान्छु भनेको छ। अब हामी त्यतैतिर लाग्दैछौँ। एउटा हाम्रो यही बस्ने एरियामा एउटा राम्रो ठाउँ छ, त्यहीँ आज त्यतातिर घुम्न जानेछौँ। अनि short picnic type day picnic गर्नेछौँ। तपाईँहरूलाई विस्तारमा देखाउँदै जानेछु। हस् त। खाना आएको छ हाम्रो फाइनल्ली। अब गएर च्याट्ट खाने हो वहाँ गएपछि पिकनिक। गाई गोरुले जोत्छन् यहाँ चाहिँ यस्तो मेसिनले जरा। हुन त अहिले हाम्रोतिर पनि यस्तो मेसिन त आइसकेको छ। खाना खाना खाना। फाइनल्ली हाम्रो भाइ आएको छ। अब यसलाई लगेर आज कहाँ जाने अरे भाइ?
खै।
ठाउँ थाहा छैन।
यसलाई पनि थाहा छैन। जाँदैछौँ यहाँ लास्ट स्टप हो, यहाँदेखि फेरि बोट लिएर जानुपर्छ। यसलाई चाहिँ म एउटा यो देखाउन गइरहेको छु, Hong Kong UNESCO global geo park volcano discovery centre है। के हो भाइ, मुला खाना सुक्खा खाने क्या हो? मुलैकै जाना रहेछ नि यार। हाम्रो भाइलाई लिएर म यहाँभित्र हेर्न जान त पाइन्छ? बन्द छ, खान पाइन्छ? पाइन्छ पाइन्छ। बन्द छैन रहेछ है भाइ। यस्तो यस्तो छ यहाँको ढुङ्गाहरू यस्तो। हामी जान लागेको भाइ अहिले यस्तै छ, यो ढुङ्गो छ नि सेम यस्तै छ। त्यहीँ जो हो क्या यो त होइन, पाक्तामचुङ रहेछ। यो पनि पानी हङकङको लागि पानी गरेर राखेको ठाउँ हो क्या। यो ठाउँमा जानुपर्ने रहेछ यार घुम्नलाई। यहाँ त भोल्क्यानो कसरी निक्लिन्छ भन्ने ढुङ्गाको यस्तो देखाएको रहेछ। माटो त होला यो। यो चाहिँ त्यो खरानी ल्यापिली भने अब के हो, अब यो जापानबाट ल्याएको रहेछ। भोल्क्यानो बम अरे,
साइक्लिङकै रहेछ नि।
साइकुङको हो कि यो चाहिँ। हामी अझै पनि यही बस स्टपमै कुरिरहेछौँ। भाइ क्रिकेट हेर्दैछ, के अरे लाइभ अपडेट हेर्दैछ।
विकेट गयो।
विराटनगरको विकेट गयो भन्दै हामी चाहिँ अझै यहीँ छौँ है। सुदूरले कहाँ हार्न पर्ने, सुदूरले त हार्न हुन्न, जित्नुपर्छ। लास्ट इयर पनि
यस्तो भयो भने पछि फेरि यिनै टिम भिड्न पाउँदैन नि फेरि दाइ। उसमा गएर
भिड्ने त तेरो के हो नि, अब दुई दुई म्याच खेल्ने हो नि क्या सबैसित। आज काठमाडौँसित होइन,
होइन, कर्णाली हो।
ए कर्णाली।
स्वागत तो करो हमारा।
स्वागत नै गर्दैछ। कसले पानीको बोतल हेर, यो बस त सफा गर्न आउँथ्यो आज त गरेन। ए फोहोरै फोहोर छ त यार।
चढाएर रहेछ होइन।
ल भाइ यो त बरु उता राख त, समातेछ। हे दाजु नचलाउ रुखैमा, हामीले दिन्छ तिमीलाई सुखैमा।
कति फोहोर रहेछ।
ल भाइ आज गाडी सफा गर्दै $50-60 दिन्छ भने हो, के छ विचार?
नगर्ने विभेद हुन्छ, जहिले सुकै सफा गर्नै पऱ्यो, आज नगर्ने।
छुट्टीको दिन।
अरे कहाँ गयो मेरो चस्मा यार, छुट्यो क्या भाइ?
खै माथि टाउकातिर देखियो।
यार त्यो भैँस बुढो भयो यार, आजकल बिर्सिन थाल्यो कि। 40मा हिँड्ने भनेको थियो, ठ्याक्कै 40मा हिँड्यो कि। हामी गएको अस्ति यही त हो बुढी, अस्ति हामी वहाँ माथि गएको डाँडा त्यही त हो, ऊ यो डाँडा त हो।
यो होइन।
ऊ त्यहाँबाट तिमी र म गएको के, ट्युबलाइटै हुन लाग्यो यार तिमी पनि यार, सलमान खानको मुभी जस्तै।
चस्मा लाएर गएको थिएँ, थाहै भएन भन्नु।
त्यही त बिर्सिन्छ।
त्यो चाहिँ भन्नु पऱ्यो।
त्यो पनि हो, कालो कालो चस्मा लगाएपछि उसले देखि बिर्सियो होला। मैले अस्ति तपाईँहरूलाई कुरा गरेको थिएँ नि, यहाँ हो यो घरहरू अहिले बनेछ। यहाँ चाहिँ थियो कि हाम्रो गोर्खाको के भन्छ त्यसलाई, बेस क्याम्प, बेस क्याम्प अरे के हो, क्याम्प के भन्छ हौ, आर्मीको छोरी भएर तिमीलाई त्यति थाहा छैन।
क्याम्पिङ होइन क्याम्प के हो कि त्यही त ब्यारेक होइन के हो?
थत ब्यारेक आर्मी ब्यारेक यहाँ थियो पहिला, अहिले चाहिँ त्यो भत्काएर।
अँ ब्यारेक। बाबाकै नाम आएछ त अब सम्झिनै पऱ्यो नि जसरी पनि होइन।
जीवन तेरा हाई कसम मैंने खाई।
यही
यहाँ हेर न, यो यताको यताको
अँ के छ र यता?
यस्तो मजाले बनेको घरहरू छ। बनेको छ पहाराले यो छाती मेरो, बगेको छ। बुढा र बुढी आएर चिल गर्दैछन् त्यहाँ। यहाँ पनि बुढा र बुढी आएर छन्।
यतापट्टि गयो भने
यहाँ प्राइभेट गाडी जान दिन्नन्। यहाँ मान्छेहरू जसको घर छ तिनीहरूको सित मागेर जान चाहिँ दिन्छन्, नभए यत्तिकै जान दिन्नन्। क्याम्पिङ गर्न जाने चाहिँ यताबाट हो कि। सेकको बिच त गइस् नि त होइन र? ए यो चाइनाको बोर्डर पर्छ क्या यताबाट उता गएपछि।
अस्ति गएको त।
सल्लाह नि के स्टाइलको सल्लाह हो?
हेर न आफ्नो उसमा लाहन, एउटाले त्यहाँ एउटाले त्यहाँ एउटाले उहाँ माथि। यहीँ आए पनि हुने यही चाहिँ क्याम्प गर्न त होइन। टोइलेट रहेछ यहीँ मुनि। नेक्स्ट विक सन्डे यहीँ आउनु पर्ला यार।
Week after.
ल हामी चाहिँ अब लास्ट डेस्टिनेसनमा आइसकेका छौँ। अब यहाँदेखि बोट लिएर जाने हो। बोट अहिले आएको छ छैन रहेछ यार। बोट कति बजी आउँछ फेरि? तापमुन टु वङसेक पियर चाहिँ लास्ट कति बजे रहेछ? 6:35 हो, 6:05 हो क्या। यो त स्याटरडे सन्डेलाई होला। मन्डे टु फ्राइडेलाई 35 हो क्या। के हो यो?
再話咗十幾個，哦個20蚊個得唔得？唉你。
हामी चाहिँ खास अलि ठुलो बोटमा सस्तोमा जाने $15 कि $10 मात्र लिन्थ्यो। यो चाहिँ स्पिड बोटमा लाँदैछ यो $30मा, एकजनाको $30 भनेको छ। लास्टै छिटो जान्छ। कडावाला। चाहिँ हामी अझै वेट गर्नु पर्थ्यो होइन 3:30मा। यसमा गइयो छिटै पुगिन्छ। त्यसले फेरि रोक्दै लैजान्छ कि ओ उहाँ लगेर रोक्छ अनि फेरि यता लगेर रोक्छ, 3-4 ठाउँमा रोक्छ। कति स्पिडमा छ भन्ने कुरा यसको कपालले थाहा हुन्छ। चाहिँ यसले हामीलाई 5 मिनटमै ल्याएको छ। अब यो अहिले चाहिँ जाने हो यो ठुलोवाला हो। हामी यो तापमुन भन्ने ठाउँमा आइपुगेका छौँ। यो यहाँ त माथि चढ्नै हामीले ऊ वहाँबाट चढाउँछ होला। Thank you, bye.
拜拜。
बोटबाट भागियो हामी चाहिँ होइन। यो लास्ट बोट चाहिँ कति बजे हो सोध्नु पऱ्यो। So what time last? साम ई काउ, साम ई काउ भन्दैछ यार। साम ई, साम भने 3, ई भने ए उता जाने भने होला।
उता जाने भने होला।
मैले what time last भनेको। साम ई काउ। पैसा पो पुग्ला जस्तो छैन त, पैसा झिकिएन यहाँ $10 मात्र बाँकी छ।
के को लागि?
ए अहिले जाँदाखेरि त यसकोमा अक्टोपस हुन्छ जस्तो लाग्छ। अब हेरौँ अब के के हुन्छ, बर्बादै होला जस्तो छ स्थिति। आज भाइ यहीँ सुत्नु पऱ्यो भने त। अहिले यो नयाँ बाटो बनाएको छ, नभए पहिला घरै घरको छेउबाट गइन्थ्यो। यहाँ पनि भेटियो होइन। चाहिँ सानसाना उसमा रहेछ, कन्टेकेरी कि अन्टेकेरी के भन्ने
कन्ठागिरी हो कि के भन्थ्यो कि
के भन्थे होइन। यो एकदम साह्रो हुन्छ कि गुच्छा जस्तो। हाम्रोतिर चाहिँ अलि ठुल्ठुलो हुन्थ्यो, यो चाहिँ अहिले
पाक्दैन फुट्छ फेरि भाट्ट भाट्ट।
यस्तो गर्दै सही साह्रो हुन्छ कि यो। हेर्न सक्नुहुन्छ यो भकिम्लो, हङकङमा यो भकिम्लो पनि भेटिएको छ। पाके रहेछ यहाँ त, लहरै लहरा रहेछन्। कतिलाई थाहा यो यसको बारे। हङकङमा भकिम्लो, आहा भकिम्लो यार यस्तो अमिलो हुन्छ यो।
आहा घरमा छैन
कचाकुचुक खटाखुटुक पारेर। यो गाउँ चाहिँ के हो भने, यो गाउँ चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु म, यहाँ एउटा पनि बच्चा भेटिन्न यो गाउँमा।
सब बुढाहरू, रिटायर भएको बुढाहरू, बुढाबुढीहरू मात्र बस्छन् होइन। यहाँ तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ यो यसमा एउटा पनि भर्खरको बच्चाहरू, भर्खर अब हामी जस्ता नवयुवाहरू कोही पनि भेटिँदैन। सब बुढेसकाल लागेकाहरू आएर बस्ने ठाउँ हो यो चाहिँ।
जस्ता बुढा युवाहरू भन्नुभयो नि त।
हामी जस्ता बुढा युवा कसैलाई चाहिँ सोध्न पाएको भए हामीले हुने हो।
कसलाई सोध्नुहुन्छ र नि?
ऊ आन्टी रहेछ कि तिनवटा सोध्नु भयो।
हाम्रो गाउँतिरको जस्तो चुलो रहेछ, ऊ दाउरा हालेर च्याट्ट पकाउने, आउटडोर सिटिङ, बुढाबुढी रिल्याक्स चिल्याक्स गर्ने टाइपको रहेछ होइन।
रियो त यस्तो पो
घर ढलेर यस्तै स्थितिमा छ। अरियल होइन, त्यो त
किमलाको होइन कि।
किम्लाको गोला। भकिम्लो हेर्नुहोस् यहाँ भरि जताततै भकिम्लो पाकेर अहिले यहाँबाट आइन्छ कि आइँदैन, फेरि आइएन नि, यहीँ रहेछ यी।
ओ सुँगुर
ऊ ल हेर्नुहोस्, ऊ बँदेल हेर्नुहोस्, बँदेल। बुढाहरूले रेस्टुरेन्ट खोलेका छन्, अब आज कोही आउन। ओहो माछा हेर त बुढी, कत्रा कत्रा माछा छोपेर सुकाएका। पम्फलेट, हरिङ्गाल, मौरी, मौरीहरूले पनि मासु खान्छन् है। कत्रा हुन् यिनी त माछा। ल हेर्नुहोस्, यी नुन हालेर सुकाएर रहेछन्, हेर न त नुनहरू झरे। गाउँको स्कुल जस्तो रहेछ यो चाहिँ। थाप्मुन फिसरम्यान भिलेज, यो पनि फिसरम्यान भिलेजै हो। अब
बल्ल प्यारो आएछ।
कति राम्रो हेर न यो, काँडै काँडा रहेछ नि, तर
कान्छे
यसले होइन नि भाइ कान्छे नि। हेर त्यहाँको अघि हामी बोट हावामा उल्टिन्छ कि भन्ने डर लाग्छ यार मलाई त यस्तोमा चढ्न। ए भकिम्लै भकिम्ले भकिम्ले डाँडामा हामी आज भकिम्ले डाँडामा। यो के छोडेको, पाकेर फुट्ने रहेछ होइन भाइ यो?
ए पाकेर फुटेको हो?
पाकेर फुट्ने रहेछ, म त किरा लागेको भनेको त।
कस्तो सेतो भएको त।
काट्दै के
के किरा हो
ठाउँबाट भक्किन्दा फिक्युस भनेर
ल।
भन्नु
भाइ त तर्सेर राति राति फोन गरिरह अरे, दाइ के हो यहाँ त हजुरबाले ढोकामै आएर ढकढक गरेको रहेछ।
भकिमलाई फिर्ता गर्ने भनेर
पुरानो बाटो यो हो के, यो गाउँबाट यो अहिले यस्तो बनाएर व्यवस्थित बनाएछ होइन। त्यो पुरानो बाटो हामी यहाँबाट माथि गएपछि त्यहाँ सिधै माथि पुगिन्थ्यो।
अहिले जस्तो हो अहिले
नेपालका होइन, नेपाल।
आउँछ
यो
त यहाँ त माथि माथि आउँछ
कत्रो ठुल्ठुलो छालो।
त्यही त खतरा आउँछ।
नेक्स्टचोटि चाहिँ त्यो डाँडामा जान पर्यो के। यो चाहिँ रुख कटर, ए भुइँ कटर हुँदैन, भुइँ कटर जस्तै त्यसकै फ्यामिली होला।
यस्तै हो क्या,
यस्तो यो पाकेपछि ख्वाप ख्वाप निक्लिन्छ कि, अनि यो खान्छन् खानालाई। तर अब हामीले त ऊ यहाँभरि फल्या रहेछ नि,
दुईवटा तिनवटा यहीँ फलेको।
ए पुरै फले रहेछ। त्यो भुइँ कटरकै फ्यामिली होला यो। अब के के हो, सबै फल्या रहेछ नि। अहिले यो फल्ने सिजनै रहेछ। गाउँतिर आउँदाखेरि त्यो मैदान के के भन्छ उता वामी टक्सरबाट माथि हो, त्यो मैदानतिर खुब हुन्थ्यो क्या यो।
कहाँ मैदानै भन्छ
हामीले दिदीलाई लिन जाँदा, फुपू दिदीलाई, ए फुपू दिदीसँग कहिले कहिले आउने बेलामा
देख्नु तपाईँले
खाइन्थ्यो हामीले टिपेर।
होइन क्या, फुपू दैला देख्नु भनेको,
फुपू दिदीलाई किन नदेख्ने हो त नि, हाम्रो कान्छीलाई त देखिएन नि।
कान्छी फुपूले देख्नुको
ब्यालेन्स रक अरे। तिमीलाई याद छ बुढी यहाँ हामी आएको कि छैन?
याद छ किन नहुने?
हाम्रो काठमाडौँ मम्मी आउने बेला आएको थियौँ नि हामी।
अस्ति नै पनि त आएको थियौँ कोकोसँग।
यो रुख त के हो यार, मिलाएर काटे जस्तो छ त। सम्झनामा साइली हो यो त खैरी हो क्या हो यो त? भाइ गन्ध त कति नमिठो।
अनि घैँसीका त प्रजाति होला होइन, वन जङ्गलमा आएर त्यही नभएको नि
वन जङ्गल डाँडाकाँडा, यी अमलाको रुख त यहाँ पनि रहेछ, तर अमला चाहिँ रहन्छ।
फलेको होइन।
अघि टिप्न नहुने ठाउँमा चाहिँ देखिएको थियो हामीले। हेर्नुहोस्, ब्यालेन्स रक भनेको चाहिँ ऊ त्यहाँदेखि ऊ त्यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा राखेको छ त्यति। हाम्रा नेपालमा यस्ता कति छन् कति होइन भाइ, एउटा ढुङ्गो त्यहाँ राखेर ब्यालेन्स रक भन्दैछ। अब के नै रहेछ भनेर आएको मान्छेहरूलाई त त्यहाँ त
यहाँ त चिया बगान जस्तो अघिको के त्यो यहाँ पछाडि
अघिको त्यो रुख कटर, ए भुइँ कटर,
यहीँ पछाडि रहेछ, अगाडिको मात्रै
यो त टोटल्ली स्क्याम नै भयो नि होइन। रक रहेछ भनेको यो एउटा अब यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेछ, त्यतिको लागि हामीलाई यत्रो घुमाएर ल्याएर होइन।
त्यो त मैले होटेलमा भनेर राखिदिन्थेँ एउटा ढुङ्गामाथि त्यही होटेलमा
यो त हामीले हाम्रा नेपाली युट्युबरहरूले छ नि, ए उसको यस्तो भएछ भण्डाफोर भयो भन्छ, अनि लास्टमा भिडियो हेरेर सक्ने बेलासम्म केही न केही हुँदैन, त्यस्तै भयो।
सिधा मलाएको जस्तो हुने। बताउनुहोस् बताउनुहोस्,
बताउनु, जनता जान्न चाहन्छन् तपाईँले के गर्दै हुनुहुन्छ तपाईँले यस्तो, हामीलाई बताइदिनुहोस्, तपाईँले भन्नै पर्छ तपाईँले। अझ हाँस्छ, अझ आफै मुसु मुसु हाँस्दै के फन्टुसै छ हौ हाम्रो ऋषिजी।
त्यो काट्ने बानी नै
ऋषिजी चाहनु पनि हुन्थ्यो है। यो चाहिँ हाम्रो गाउँतिरको चौतारी जस्तो रहेछ। तपाईँहरूले चाहिँ चुत्रो सुत्रो के के भन्नुहुन्छ होला तपाईँहरूकोतिर, अब हाम्रो गाउँतिर चाहिँ चौतारी भन्छौँ हामीले। यो हेर्दा पनि त्यस्तै त्यस्तै रहेछ। धेरै कडा रहेछ। पिरै पिरले जिउ खाओ नभेटे भए हुन्थ्यो होला, नभेटे भए हुन्थ्यो होला, भेटेपछि माया लाग्यो।
ऊ त्यहाँ रहेछ दाइ, पाके पाके जस्तो भएको। ऊ हेर्नु, त्यो चाहिँ पाकेछ क्या दाइ,
पाकेछ र?
त्यो चाहिँ पाकेको
ट्राई गरौँ न त, पाकेछ भने के नै गर हाम्रो कहाँबाट पाक्ने भाइ यो यार,
होइन, अरूभन्दा डिफ्रेन्टै भएको कि
खोट लाएको के यो, यस्तो ढुङ्गा जस्तो छ।
स्वर्गै आए जस्तो भयो आज।
यो चाहिँ भाइ भुइँमा टेकियो भने पलाइहाल्ने, अर्को फैलिहाल्ने रहेछ कि, यस्तो रहेछ।
भुइँमा टेकियो भने जरा पलाइहाल्ने।
यहाँ त्यसको जरा जति त्यहाँ महिना भुइँमा गछन्, यहाँबाट फेरि उठेछ। अब यहाँ आछ यो मुनि, यो यहाँ माथि एक वर्षपछि आउँदा यो सबै ढाकिन्छ।
पानी खान
ल अब हामी खाजासाजा किनेर आइएको छ खानासाना। यहाँ मेरो यो चाहिँ सेकेन्ड फेभरेट के हो, यो त कालो आइस, अहिले बल्ल आइस पग्लेछ। लेमन टी
पहिला पहिला डढ्याएर यति पानी हुने भने घर आइन्थ्यो हेर्नु दाइ, यति पानी खान नपाएर पुस्दै परे खोला फर्केर जाने बिराड खत्रिया बिराड फर्केर गइन्थ्यो नि त दाइ।
फर्केर जानु पर्थ्यो है त्यो आम्मामा।
त्यहाँबाट 10 मिनट यता आए त घरै आइन्थ्यो नि त। त्यति दिमाग नभएका थियौँ हामी।
ल आज अब हाम्रो लन्च छ छुट्टै एक्स्ट्रा फ्यान्टास्टिक हाम्रो परेवा।
हाम्रो
त्यसपछि हाम्रो छ यहाँ चिकन फ्राइड राइस होइन। खाना चाहिँ केमा नि यस्तामा खाना पर्ने रहेछ भाइ।
त्यस्तैमा खाने।
एन्ड हामीसँग छ स्पेसल अहिले हङकङमा बसेर पनि सिङ्गापुरको नुडल छ है, सिङ्गापुरियन नुडल तिनवटा छ। अब यही बाँडीचुँडी खानेछौँ। ल थोडो समात।
अब फेरि आउनु त्यस्तो गरेर।
के अरे भाइ, के अरे तँलाई एक 5 दिन भयो अरे?
ए हजुर, 5 दिन जति भयो केही खाएको छैन, थोरै दान ग्रहण गरिदिनुहोस्, खाना दिनुहोस्।
लौ बाबु तिमीलाई म यो परेवाको टाउको दिन्छु, परेवाको टाउको।
हेर्नुहोस् त।
यो दिमाग त यहीँ रहेछ यार, यो दिमाग हेर त।
हो यो चाहिँ तपाईँको अलिक कम छ, खानुहोस् त।
मेरो कम दिमाग छ।
यहीँ छ दाइ अलि रहेको।
आधा हजुरले राख्नु।
आज तेरो लागि पनि काम हुन्छ।
मजाको रहेछ ल,
कसरी खानुभयो बाबु तपाईँ?
नेपाली स्टाइल।
चम्चाको पछाडिले खानुभयो।
अगाडिबाट खानु के हो।
स्टाइल
यताबाट आउनु नि त, डबल काम गरौँ त एउटा चम्चाले।
खाना खाएर सकिएको छ अहिले। अब यहाँ यी मौरीले आएर यी दिमाग चाटेको यीले के खोज्नेको भन्ने कुरा मैले थाहा छैन।
यत्तरीका भागाउ त
कानमा आएर क्यार कुँ गरेको, दुई लपट त दिएँ मैले, त्यही पनि आएको आइछ। अब उसले पनि खाएर अन्तिम अन्तिम
सिद्धियो खाएर।
ठ्याक्कै डढेर
के रहेछ?
लौराले हाम्रो भाइले खाएर सकेछ, लेमन टी पनि खाएर सक्यो।
खाएर हामी चाहिँ के नागरिक अरे, हामी राम्रो नागरिक बन्न खोज्दैछौँ। यी खाएको चाहिँ आफैले प्याक गरेर लाने भनेर ल्याएको फोहोरहरू।
बुढो लौरो दिनु त।
भकिम्लो त्यहाँ छ, ऊ भकिम्लो भन्ने कतिलाई थाहा छ कमेन्ट गर्नु होला। उसले लेमन टीको लेमनलाई गुलियो मात्र भएपछि निचोर्दैछ।
निचर्दै पुरै निचोरिदिए नै निचर्दै।
अर्को एउटा भैरे भाइ उतातिर उहाँ।
हेलो
हेलो गाइस भन्न, खत्रै हो खत्रै हो।
भाइ भन्नु मात्रै आउनु, इङ्ग्लिस अलि आउन्न र हेलो हजुर भन्ने बानी छ मेरो त।
हेलो गाइस, के हाँसो चाहिँ हाँसो छ त, के हो यो मौरीले त यार, निहुँ खोजेको यार।
बाउसै हाँसेँ कि
के हो भाइ, यहाँ त मौरी आतङ्क भयो त यार, मौरी आतङ्क, मौरी आतङ्क। यहाँ हेर्नुहोस् यी मौरी मौरी के हो
उठा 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 भने जस्तो।
भाइलाई पनि मौरी आतङ्क भइरह डोठेर।
यो त ऊ नै हो, माखै हो यो त।
त्यो त माखो हो, यो गुहे माखो, कताको
ए
यहाँ आइसक्यो त सबैमा खिच्नु हाल्नु।
गुहे माखो, गुहे माखो, गुहे माखो।
तपाईँको टाउकोमा मौरी
ओ तेरिका के हो मौरी आतङ्कले घेरेको छ। ल हेर्दै हुनुहुन्छ दर्शकहरू, उसको औँलामा औँलामा आएर पनि बसेको छ, उसको टाउकोमा पनि छ, गुण लाउने कोसिस गर्दैछ उसको। ओ झिरो, त्यसको त टाउकै भित्र झिरो। यहाँ आइज त भाइ, ओए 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 ओए, यसलाई त यसको
गयो।
यहाँ मोबाइलमा हेर्नु न, म यहाँ मजाले बसेको कि।
तपाईँलाई चाहिँ घेरे है मजाले बाबु।
नयाँ मोबाइल किनेको के अरे, त्यही भएर होला पनि होला आतङ्क।
आज पर्फ्युम छरेर आएको बसाएर मतिरै मतिर आयो तनाव गरिदिए।
आयो किन त्यस्तै छ?
डाँडो हो कि त्यो सम्म छैन नि भाउजू, त्यो हाम्रो गाउँ जस्तो सम्म टाइपको छैन। हाम्रो एकतिरसम्म त्यहाँ गएको यता गएको यस्तो टाइपको छ, त्यो चाहिँ सुर्लुक्कै छ कि।
ए ल।
हामी चाहिँ अहिले यता डाँडामा आएका थियौँ, यो के अरे भकिम्लो डाँडामा। अब हाम्रो भाइले चाहिँ यहाँ नुन पिसेर देखाउँदैछ,
नुन खुर्सानी हो कि खुर्सानी चाहिँ अब कहाँबाट खोज्नु होइन, सही पिस यार हेर्नु त,
नुन सही पिस्छ भन्दैछ। यहाँ ढुङ्गो भेट्टाएको छ, ढुटो पारिदियो अरे।
हेर्नु पार्दै यार।
ल त्यो ढुटो परेको नुन पिस्दाखेरि ढुटो त पारिहाल्छ नि।
होइन अघि त अलि उ थियो नि दाइ, गुढी त थियो नि पहिला त, अहिले त तपाईँ त।
ए हँसाउँछ यसले पनि, हल्का रमाइलो भनिदियो लास्टमा अनि सिद्धियो कि।
हेलो के छ ब्रदर?
बोर्दरको हालखबर ठिकै छ हाम्रो भाइले। र अब हामीले चाहिँ अब टिकटक पनि हामी व्यस्त छौँ, टिकटकमा पनि होइन। तपाईँहरूले गएर काले भाइलाई फलो गर्न सक्नुहुन्छ टिकटकमा गएर।
गाह्रो
काले भाइ हो उसको टिकटकमा नाम। हामीले चाहिँ आजकल स्लोमो गीत ए स्लोमो डान्स गर्ने गरेका छौँ।
मसानमा गरायो नि एउटा बाजा चाहिँ कुर्न नि सलकी साइली सलकी साइली अहिले फेरि माजारे कान्छी माजारे कान्छी भन्छ।
के भन्दै
अलि सम्म सम्म गराउनु पर्छ त।
ल यो तिन हामी जाँदैछौँ। हाम्रो काले भाइ फेमस टिकटकर, 1 मिलियन फलोवर छन् उहाँका। सबैले गएर चेकआउट गर्नु होला टिकटक लभरहरूले। एकदम डान्स हान्ने हाम्रो भाइको स्टाइलै डेन्जर छ। कस्तो अरे भाइ देखाइदिनु एकचोटि। उसको हर गीतको डान्स यही हो। ल पुलिस स्टेसन पनि छ यहाँ। अब यहाँ काम अस्ताउन लागेको छ राम्रो। ल हामी यो मन्दिरमा माथा टेक्न भनेर आएका थियौँ, चाइनिज मन्दिरमा।
माथा टेक्नु।
बन्द भएर रहेछ। बन्द भए पनि ल ढोका बन्द दरवाजाबाट पनि भगवान् हाम्रो यो भिडियो चाहिँ भाइरल बनाइदिनुहोस्। हाम्रो भाइरल भाइसँग भिडियो पनि भाइरल बनाइदिनु होला। हस्, भाइरल भिडियो यो चाहिँ 10K होस् है। यहाँको सबै घर अलमोस्ट सबै घरहरू बन्द छन्। यो स्याटरडे सन्डे चाहिँ एकदम चहलपहल हुन्छ यहाँ। सबै आफ्नो घर बन्द गरेर उताको घरतिर गएका छन्। अहिले यहाँ एक दुईवटा घर खुल्ला होलान्। र बच्चा चाहिँ तपाईँले यहाँ भेट्न सक्नुहुन्न, बच्चा नभएको गाउँ है यो।
खुल्लै रहेछ
यो त खुल्लै रहेछ एउटा। हाम्रो हजुरआमाहरू बसेका छन्। पैसा छैन, अब पैसा भएको भए चाहिँ खान हुन्थ्यो। यो अब भिलेजमा केही पाइँदैन, के पैसा बोक्ने भनेर पैसा उ गरेन। अनि आउने बेला महँगो बोटमा आइयो। अनि यस्तै छ, दुःख सुख चलिरहेछ। बोट जान लाएर रहेछ क्या हो। अब यो 1 घन्टा बस्न पर्ने भयो यहाँ हामी। फेरि 360। आमामामामा के हेर्दै बसेको छौ भाइ?
होइन, यो पानीमा माछा यस्तो जाडोमा किन हिँड्ने होला भनेर कि,
हाँ
माछा चाहिँ यो जाडोमा किन पानी पानी हिँड्ने होला भनेर।
हँसाउँछ यसले पनि। अरे भाइ पानीमै बस्ने माछा त। अनि कति यहाँ चाहिँ अहिले सफा पानी रहेछ यार। बादल सरी उडिरहनेछु बादल कि बनी यो के अरे तापमुन होइन यो गाउँको नाम? ए तापमुन।
बल्ल आयो माछा यता।
भाइ जनकपुरले जित्ला जस्तो छ क्या हो कि विराटनगर हो?
खै हेरौँ अब 5 बलसम्म।
हान्ने हो भने त अब यो तिन बलको हो क्या, तिनवटा छक्का हान्नु भने त सिद्धि हो।
क्रिकेटका किराहरू हो नि त।
किरा होइन, हिरा हिरा।
के हिरा? क्रिकेटका हिराहरू।
आउट। हाम्रो भाइ अहिले भाइरल गीतमा नाच्दैछ यहाँ बोटमा। फोन खसाल्ला छ नयाँ फोन। अहिले हामी टिकटक लाइभमा छौँ काले भाइसित, हाम्रो फेमस भाइ। तपाईँलाई हामीले देखाउँदैछौँ यताको रमणीय दृश्य। ओहो कति राम्रो छ। अहिले तँलाई यहीँ छोडिदिन्छ अनि थाहा पाउँछस्। आज हामीले बोटै रिजर्भ गरेर जाँदैछौँ। 6 बजेको छ। हामीले यो ठाउँलाई गुड बाई गर्दैछौँ। यहाँदेखिको अन्तिम बोट हो यो। अहिलेलाई bye bye Tapmun, see you next time. ल हेर्न सक्नुहुन्छ यहाँ माछाहरू उफ्रेको। उहाँ माछाहरू उफ्रिएका छन्, हेर्नुहोस् त। ओ माछाहरू टन्नै उफ्रिएका छन्, देखिने रहेछ अलिअलि त। ओ माछाहरू उफ्रेका,
यसले कहाँ
आमा कति हुन् माछा त यार। ल हामी अब डेस्टिनेसनमा आइएको छ। अब ओर्लिने क्रम हुँदैछ। 15-16 मिनटमा बसाउँदैछ अनि अब हामी घर गइन्छ।
Yeah, in the first game, Mark Watt came in at number 3, but
cricket match सुरु हुँदैछ, cricket हेरिँदैछ अनि खाइन्छ सुतिन्छ, भोलि काममा गइन्छ। तपाईँहरू पनि त्यही गर्नुहोला। हस् त आजको लागि यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु।
good to see William Bosisto, the impact that he's been making in the field. Spectacular catch, 2 good catches in the field, just rub on to the batting side of it as well.
हस् त जय नेपाल, नमस्ते। तैसै मैसैलाई माया गर्दै गर्नुहोला, like comment share गर्दै गर्नुहोला।
And he grew in confidence and he got good 29 runs as well with the bat in the last outing. Near perfect performance for the Karnali Yaks.
अनि मेरो watch time बढेको छैन, Please help गर्नुहोला है त।